भनेपछि 1 केजीको 150को दरले बेच्दाखेरि 1000 केजी उत्पादन गर्नु भने राम्रै नै आउँछ।
उत्पादन हुन्छ। 150ले दरले बेच्दाखेरि अब 1000 राम्रै आम्दानी हुन्छ हजुर। त्यही मेरो उत्पादन घाँस अब कुचो बेच्दाखेरि त्यस्तै।
हजुर, सम्पूर्ण साथीहरूलाई फेरि पनि हार्दिक स्वागत छ मिठो खबरमा। आज हामी हिँड्दा हिँड्दै एकजना दाजुसँग भेट भइसकेको छ है। उहाँले चाहिँ एउटा विशाल चाहिँ अम्रिसो चाहिँ खेती गर्नुभएको रहेछ। त्यो विषयसँग रहेर उहाँसँग थोरै कुराकानी गर्दैछु। दाजुको शुभ नाम के पर्यो होला दाजु?
मेरो दिलीप कुमार तामाङ हजुर।
दिलीप कुमार तामाङ।
हजुर,
यो तपाईँले होइन यत्रो ठुलो खेती गर्नुभएको रहेछ, कहिलेबाट सुरु गर्नुभयो तपाईँले?
यो 6-7 साल अगाडि हजुर, यो जस्तै 75-76 सालबाट सुरु गरेको।
हजुर, लगभग लगभग तपाईँले कति रोपनीमा खेती गर्नुभएको छ यो?
यो 14-15 रोपनीमा अम्लिसो खेती लगाएको छु हजुर।
हजुर, 15 रोपनी एक्लैले गरिरहनु भएको छ।
15 रोपनीमा छ, एक्लैले गरेको व्यक्तिगत हो हजुर।
कसरी भ्याइरहनु भएको छ त्यत्रो होइन? एक्लै पनि हुनुहुँदो रहेछ फेरि।
हजुर अब हजुर बिहान बेलुका गर्छु हजुर। दिउँसो म टिचर गर्छु दिउँसो हजुर।
ए ए शिक्षण पेसामै आबद्ध हुनुहुन्छ।
हजुर हजुर यो पञ्चकन्या मावि भोजपुर नगरपालिका वार्ड नम्बर 5 बोखिम हजुर।
कुन स्कुलमा पढाउँदै हुनुहुन्छ अहिले? ए भनेपछि बोकीमा पढाउँदै हुनुहुन्छ।
हजुर बोखिम हजुर।
कुन सब्जेक्ट पढाउनुहुन्छ?
म सामाजिक निमावि सामाजिक हजुर, निमा सामाजिक हजुर।
सामाजिक विषय। ठिक छ, तपाईँ शिक्षण पेसा पनि गरिरहनु भएको छ, यतातिर यत्रो गर्नु भएको छ एक्लैले यत्रो।
हजुर हजुर। समय व्यवस्थापन बिहान बेलुका म 9 बजे स्कुल जान तयारी हुन्छु अनि 4:30 5 बजे आइपुग्छु।
हजुर हजुर
अनि त्यस हुनाले अब यो हरियो नगदे बाली भएको हुनाले कुचोको दाम पनि 100-150सम्म पुगेको थियो।
हजुर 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 हजुर।
अहिले चाहिँ अलिक घटिरहेको छ यो साल चाहिँ। अनि त्यसले गर्दाखेरि यहाँ 1000-1500 केजी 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 हजुर माने उत्पादन हुन्छ।
कति जति उत्पादन गर्ने सोच लिनु भएको छ तपाईँले? वटा कुचो ए केजीको हिसाबले जान्छ त होइन? भनेपछि 1 केजीको 150को दरले बेच्दाखेरि 1000 केजी उत्पादन गर्नु भने राम्रै नै आउँछ।
150ले दरले बेच्दाखेरि अब 1000 राम्रै आम्दानी हुन्छ हजुर। घाँस पनि हुन्छ वस्तु पाल्नलाई, बाख्रा पाल्नलाई त्यसरी।
हजुर हजुर हजुर। अब यही खेती नै गर्नुपर्छ भन्ने सोच चाहिँ तपाईँलाई कहाँबाट पलायो त त्यसो भए?
यो चाहिँ अब नगदे बाली भएको हुनाले अनि अलिक बाँदर साँदरहरू पनि अलिक बढी लाग्ने भएको हुनाले अनि यो चाहिँ अब त्यति गोडमेल पनि गर्नु नपर्ने, एकचोटि लगाइसकेपछि बहुवर्षे बिरुवा भएको हुनाले यसलाई केही पनि गर्नु पर्दैन।
हजुर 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 हजुर। रोपेपछि केही पनि गर्नु परेन।
यसलाई यसो घाँस सास यसो झाडी साडी फाँडिदियो, यसलाई केही पनि गर्नु पर्दैन, फुल्छ।
हजुर, भनेपछि साह्रै राम्रो पो रह्यो त है।
हजुर सजिलो खेती हजुर, सजिलो खेती हजुर।
जो खेती गर्नमा सबभन्दा सजिलो। हजुर। अनि यसलाई चाहिँ उत्पादन गरेपछि बेच्नु पऱ्यो भने चाहिँ कहाँ लगेर बेच्ने हामीले?
बेच्नु पऱ्यो, घरमै आउँछ लिनलाई, ठेकदारहरू आउँछ लिनलाई, अनि कसरी भनेर सोध्छ, अनि त्यसरी अब माल मलतल भएपछि बिक्री वितरण हुन्छ घरमै।
ए यहीँ आउनुहुन्छ। हजुर हजुर। भनेपछि हामीले चाहिँ यो 14 रोपनीमा खेती गर्दाखेरि चाहिँ वार्षिक चाहिँ कति जति उत्पादन होला चाहिँ तपाईँको अनुमानमा चाहिँ?
त्यही मेरो उत्पादन घाँस अब कुचो बेच्दाखेरि त्यस्तै अब 100 रुपियाँ केजीले गयो भने त्यस्तै 75-80 हजार 1 लाखसम्म हुन्छ आम्दानी वर्षको सालको।
हजुर हजुर हजुर। सालको सालको 80,000 भन्नु राम्रै हो त होइन?
अनि अलिक यसपालि चाहिँ हुन्छ, यसपालि चाहिँ घटेर 50-60 किलो भयो, त्यसले गर्दाखेरि नोक्सान भयो हजुर।
हजुर। भनेपछि उत्पादन पनि सुरु भइसकेको छ यसमा।
उत्पादन भइसकेको छ हजुर, अहिले 500 केजी जस्तो हुन्छ।
ए यो सानो सानो बोटबाट पनि उत्पादन सुरु भइसक्यो।
हुन्छ हुन्छ सुरु भइसक्यो।
रोपेको कति वर्षमा उत्पादन हुँदो रहेछ यो?
यो 2 साल अलिक ठुल्ठुलो गाँच रोप्यो भने 8-10वटा यो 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 चाहिँ जस्तो यो मसिनो मसिनो बिरुवा 8-10वटा रोप्यो भने चाहिँ अर्को साल फलिहाल्छ, उत्पादन दिइहाल्छ।
हजुर।
अलिक मसिनो मसिनो झाङ रोप्यो भने चाहिँ 2 साल लाग्छ, अलिक ठुलो झाङ रोप्यो भने चाहिँ अर्को वर्ष फुलिहाल्छ।
ए हजुर। लगानी चाहिँ कति लगाउनु भयो तपाईँले सुरुमा?
लगानी त साह्रै धेरै लगाएन, पहिला त सुरुमा त त्यस्तै 15,000 20,000 खेतालाहरू लाउँदा, त्यसो बिरुवा किन्दा।
हजुर हजुर हजुर
अनि यो भू संरक्षणले पनि अलिकति सहयोग गर्नुभएको थियो। पहिला भू संरक्षण कार्यालयको भोजमा थियो, अहिले त यता धनगढी गयो क्या, यसले पनि अलिकति आर्थिक सहयोग गर्नुभएको थियो।
हजुर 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 हजुर। बिरुवा चाहिँ कहाँबाट ल्याउनु भयो तपाईँले सुरुमा?
यो माथि ढुङ्गेबाट, ढुङ्गे माथि ढुङ्गे, सुन्तले ढुङ्गेबाट ल्याएर ल्याएको पैसा सारेको, अहिले राम्रै छ।
ढुङ्गे भनेको यहाँमाथि सुन्तले मुनि, त्यहाँबाट लिएर सार्नुभयो। ए एक्लैले नै गर्नुभयो है यति धेरै?
एक्लैले गरेको व्यक्तिगत नै हो यो हजुर।
तपाईँ धेरै मेहनती हुनुहुँदो रहेछ है। ठिक छ।
अलिअलि गर्नु पऱ्यो हजुर।
अब हाम्रो देशमा त केही पनि छैन भनेर युवाहरू अहिले चाहिँ तपाईँको पलायन हुने क्रम छ होइन?
हजुर
अब उहाँहरूलाई के भन्नुहुन्छ त तपाईँ? यस्तो राम्रो गरिरहनु भएको छ तपाईँले त।
अब बाहिर जाने युवाहरूलाई चाहिँ अब मेन कुरो त युवाहरूको समस्या भन्दा पनि अब राज्यले चाहिँ युवाहरूलाई चाहिँ खासै त्यस्तो सहयोग नगरेको, अनुदानहरू नदिएको, कृषि अनुदान दिए पनि खास अब त्यसको सुपरिवेशन अवलोकन नगरेको हुँदाखेरि अब त्यो त्यत्तिकै खेर जाने र अलिकति चङ्खो चतुरहरूले केही पनि नगरिकन अनुदान चाहिँ खाने भएको हुनाले अब त्यो समस्या छ।
हजुर हजुर। हजुर, समस्या त्यो छ।
अनि त्यसले गर्दाखेरि अब राज्यले कुनै पनि व्यवस्थापन नगरेको हुनाले युवाहरू चाहिँ जानु परेको एउटा बाध्यता र व्यवस्था नै हो हजुर। यहाँको नेपालको चाहिँ अब त्यो हजुर राज्यकै यो चाहिँ अलिकति कमजोरी हो, राज्यले नै यस्तो व्यवस्था गर्नुपर्छ भन्ने जस्तो मेरो चाहिँ विचार छ यसमा चाहिँ
भनेपछि युवाबाट नभएर राज्य सुध्रिनु पर्यो। हजुर, ठिक छ। अब जो जो युवाहरूले चाहिँ अब यो भिडियो हेरिरहनु भएको छ होइन, अब उहाँहरूले पक्कै पनि राम्रो खालको सन्देश त प्राप्त गर्नु नै भयो होला होइन। दाजुलाई हिँड्दा हिँड्दै अब उहाँसँग कुराकानी गऱ्यो, साह्रै खुसी लाग्यो दाजु होइन। अरू पनि दाजु केही छ अब योसँग सम्बन्धित अझ रहेर भन्नुपर्ने कुराहरू छ भने अन्तिममा भनिदिनुहोस् न।
हजुर। अब मेरो चाहिँ विचारमा चाहिँ अब खासमा चाहिँ हाम्रो देश पछाडि पर्नुको कारण चाहिँ हाम्रो देशका नागरिकहरूलाई चाहिँ राज्यले कुनै पनि रोजगार दिन नसकेको, उद्योग धन्दाहरू सञ्चालन गर्न नसकेको र युवाहरूलाई कसरी चाहिँ देशमा नै बसाउन सकिन्छ भन्ने कुनै पनि योजनाहरू नभएको कारणले गर्दाखेरि देश पछाडि पर्यो।
हजुर हजुर नभएको।
र अब यो वैदेशिक रोजगारले लामो समयसम्म थेग्न जस्तो चाहिँ मेरो सोचमा छैन, यो केही क्षणिक मात्रै जस्तो लाग्छ।
हजुर
अनि त्यसले गर्दाखेरि राज्यले चाहिँ अब छिटोभन्दा छिटो चाहिँ यो हाम्रो युवाहरूलाई चाहिँ देशमा नै अड्याउनको लागि चाहिँ उद्योग धन्दा, कल कारखाना, यो नगदे बाली, जडीबुटी जस्ता उत्पादन वस्तु चाहिँ उत्पादन गरेर चाहिँ आयोजन गर्न सके चाहिँ देशमा अडाउन चाहिँ सकोस् भन्ने राज्यलाई चाहिँ मेरो एउटा आग्रह अनुरोध गर्दछु।
हजुर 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 हजुर। हस् ल दाजुले होइन एकदमै उहाँले चाहिँ हामीलाई राम्रो खालको सल्लाह सुझाव पनि दिइसक्नु भएको छ। अब तपाईँ चाहिँ काममा बिजी हुँदा पनि अब हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हुन्छ, हजुरसँग पनि अकस्मात यो संजोगले भेट भयो होइन, त्यसमा म पनि निकै खुसी छु होइन।
हजुर हजुर, संजोगलाई भेट भयो। हजुर हजुर। यो तपाईँलाई अन्तिममा सोधि पनि हाल्न मन लाग्यो होइन। अब यो तपाईँले चाहिँ के भन्छ अमृतसरको साथमा चाहिँ यो चाहिँ उत्तिस पनि टन्नै लगाउनु भएको रहेछ होइन?
हजुर, उतिस यो आधी जस्तो चाहिँ उम्रेको हजुर होइन, आधी जस्तो उम्रेको नि, आधी चाहिँ अब यो उतिस मैले यसो खोला खाल्सीबाट जम्मा गरेर रोप्ने काम गरेर यो उतिस आधी उधी चाहिँ आधी चाहिँ उम्रियो ठाउँ ठाउँ।
हजुर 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 हजुर। ए रोप्ने काम पनि गर्नुभयो?
यो खालि एक छत्ताले उम्रेन अनि कोही ठाउँ निकै खाली भयो अनि त्यसलाई चाहिँ रोपिदिएको मैले।
हजुर हजुर। यो चाहिँ पछि तपाईँले काठको लागि चाहिँ यो गर्ने सोच गर्नुभयो।
हजुर, काठको लागि हजुर, काठ अनि लकडी, अहिले लकडीको राम्रो काठ।
हजुर। अब यसलाई बेच्नु पऱ्यो भने चाहिँ कसरी बेच्ने त यो फेरि?
यो बेच्दाखेरि चाहिँ यस्तै
अब यसलाई चाहिँ काट्दाखेरि त पक्कै नि यो तलको चाहिँ के अमृतसरलाई पनि समस्या त पर्छ होला।
यसको लागि चाहिँ हिउँदामा काट्नुपर्छ हजुर। अब बर्खामा चाहिँ है, हिउँदामा चाहिँ अब घाँस काटिन्छ, कुच्चो पनि टेकिन्छ, अनि हिउँदामा चाहिँ काट्दाखेरि यसले कुनै घाटा नोक्सान गर्दैन अम्लिसो घाँसलाई, फुललाई।
ए ए अँ, त्यो बेला मरेको समयमा। यो त धेरै राम्रो आइडिया हो त फेरि। ए हजुर हजुर हजुर। हस् ल सरलाई धेरै धेरै धन्यवाद है, धेरै राम्रो कुराहरू सेयर गर्नुभयो।
हस् हजुर।